दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सम्पत्ति छानबिन आयोगलाई सबै काम रोक्न अदालतको आदेश। बालेन यसअघि मेयर भएका कारणले यो सहरमा गरिब बाँच्न पाउने अवस्था नरहेको ज्ञानेन्द्र शाहीको टिप्पणी। वर्षमान पुनले संसदमा पढे प्रेम आचार्यले आत्मदाह गर्दा बालेनले लेखेको स्ट्याटस। संसदमा गृहमन्त्रीको भावुक अभिव्यक्ति, जनताको सेवा स्टन्टबाजी होइन, हाम्रो कर्तव्य हो। काङ्ग्रेसद्वारा प्रतिनिधि सभा नियमावली विरुद्ध रिट दर्ता। संसदमा काङ्ग्रेसको प्रमुख सचेतक र सांसदले पढे एउटै मन्तव्य। बहुमतको सुझाव नेतृत्व परिवर्तन ओलीको निर्देशन, त्यो कुरा नलेख्नु। नगर प्रहरीलाई आक्रामक बनाउनमा बालेनकै हात थियो भन्नेमा टिप्पणी। प्रतिनिधि सभा नियमावली विरुद्ध रिट सर्वोच्च अदालतमा दर्ता। अबदेखि मोबाइल वा इमेलबाटै बैंक खाता बन्द गर्न सकिने। पोखरामा अनलाइन जुवा खेलाउने भारतीय गिरोह प्रहरीको फन्दामा। सर्वोच्चको आदेश, पूर्व न्यायाधीश र पूर्व सैनिक अधिकारीहरूको सम्पत्ति विवरण बुझाउन बाध्य नपार्नु। विराटनगरमा पोखरीबाट शव उठाउने क्रममा तनाव स्थिति, 21 सेल असुर ग्यास प्रहार गर्नु परेको प्रहरीको टिप्पणी। सम्पत्ति जाँचबुझ आयोगमाथि उठेका 6 संवैधानिक र कानुनी प्रधान प्रश्नहरू के हुन्? सर्लाहीमा आत्मदाह प्रयास गरेका युवकलाई काठमाडौँ पठाइयो। अस्पताल फार्मेसीको नाम फेरेर सुलभ फार्मेसी बनाइयो, सेवा भने छैन सुधार। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। बहुमतको सुझाव नेतृत्व परिवर्तन ओलीको निर्देशन, त्यो कुरा नलेख्नु। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपाध्यक्ष रामबहादुर थापा बादल नेतृत्वको कार्यदलले तयार पार्ने सुझाव प्रतिवेदनमा नेतृत्व पुनर्गठन वा परिवर्तन भन्ने शब्द नलेख्न निर्देशन दिएका छन्। 7 प्रदेशसहित 13 स्थानमा पुगेर सुझाव सङ्कलन गरेपछि बिहिबार बसेको कार्यदल बैठकमा अध्यक्ष ओलीले आफै उपस्थित भएर यस्तो निर्देशन दिएका हुन्। तपाईहरूले बनाउने प्रतिवेदनमा पार्टीभित्र विवाद हुने कुनै पनि कुरा उल्लेख नगर्नुहोस्। पार्टी कार्यालय च्यासलमा बसेको कार्यदल बैठकमा ओलीले निर्देशात्मक शैलीमा यस्तो बताएका थिए। ओलीको यस्तो निर्देशनपछि केही सदस्यहरूले कार्यदलको सभ्यतामा हस्तक्षेप गर्न नमिल्ने भन्दै प्रतिवाद समेत प्रश्न उठाएका थिए, अर्थात् प्रतिवाद समेत गरेका थिए। बैठकमै पुगेर ओलीले हस्तक्षेपकारी शैलीमा यस्तो निर्देशन दिएपछि कार्यदलको स्वेच्छता के हुन्छ भनेर प्रश्न समेत गरेका थिए। केही सदस्यहरूले ओलीलाई प्रश्न उत्तर गर्न नमिल्ने, तपाईँ को हो भन्दै रिसारिस समेत गरेका थिए। कार्यदल सभ्य त हुनु पर्दछ, तर तपाईँ बैठकमा आउनुहुन्छ र निर्देशन पनि दिनुहुन्छ भने कार्यदलको सभ्यता के रह्यो त भनेर प्रश्न केपी शर्मा ओलीमाथि तेर्साइएको छ। एक कार्यदल सदस्यले ओलीको निर्देशनको प्रतिवाद गर्दै बैठकमा भएको सवाल जवाब उद्धत गर्दै भने, तपाईँ किन आउनु पर्यो कार्यदल बैठकमा? कार्यदल बैठकमा आएर तपाईँले यस्तो कुरा भन्न मिल्छ? तर केपी ओलीले यसबारे कुनै जवाब दिएका छैनन्। कार्यदल सदस्यहरूले नै असन्तुष्टि जनाएपछि बिहिबारको बैठकमा ओली आफ्नो छोटो भनाइ राखेर निस्किएका थिए। तर एमाले सचिव भानु ढकाल भने कार्यदलमा अध्यक्ष उपस्थित भएको विषयलाई लिएर हस्तक्षेप भन्न नमिल्ने तर्क गरेका थिए। पार्टी प्रवेश कार्यक्रममा पनि भएकाले अध्यक्ष कार्यालयमा आउनु भएको थियो। त्यही बेला अध्यक्ष बैठकमा आएर शुभकामना दिनुभएको हो। ढकालले भने, यसो नगर्नुहोस् उसो नगर्नुहोस् भनेर कुनै निर्देशन दिएको मलाई थाहा छैन। कार्यदललाई कार्यदेश नै दिनुपर्दछ भन्ने उहाँको पनि जिकिर रहेको छ। बैठकको सुरुवातमा महासचिव तथा कार्यदलका सदस्य सचिव शङ्कर पोखरेलले सङ्कलित प्रतिनिधिमूलक सुझावका बारेमा ओली सहितको बैठक ब्रिफिङ गरेका थिए। महासचिवको ब्रिफिङपछि प्रतिवेदनमाथि सचिवालयमा छलफल भइहाल्छ भनेर अध्यक्षले पनि हिँडेको र अध्यक्षले प्रतिवाद गर्न खोजेको भन्दै नेकपा एमाले भित्र वाद विवाद देखिएको छ। कार्यदलले सङ्कलन गरेको मध्ये बहुमत सुझाव अहिलेको नेतृत्व परिवर्तन र कमिटी पुनर्गठन गर्नुपर्ने बताइएको छ। बहुमत सुझाव नेतृत्वबाट ओली हट्नुपर्छ भन्ने आएको छ। ती सदस्यले न्युज नेपाल टिभीसँग भने अल्पमत सुझाव ओलीको नेतृत्वमै रहनुपर्छ भन्ने छ। तलबाट आएको मत जस्तोको तस्तै समेट्दा र कार्यदल सदस्यहरूको समेत राय प्रतिवेदनमा राख्दा नेतृत्व परिवर्तन नै निकासको बिन्दु हो भन्ने सुझावको निष्कर्षमा रूपान्तरण गर्नुपर्ने, पार्टी रूपान्तरण गर्नुपर्ने ती नेताले बताएका छन्। कार्यदलले प्रतिवेदनलाई पूर्णता दिएर सचिवालय हुँदै केन्द्रीय कमिटी बैठकमा छलफलका लागि पेश हुने एमाले नेताहरूले जानकारी दिएका छन्। तर केपी ओली शर्मा ओली भने आफूलाई निकाल्ने हुन् कि भन्ने त्यही धङधङीले र त्यही पीरले त्यही चिन्ताले गर्दा उनी भने अब यस्तो गर्न हुँदैन, नेतृत्व परिवर्तन हुँदैन भन्दै यस्तो खालको जवाब दिएका छन्।
अब सुरु गरौँ अर्को महत्त्वपूर्ण समाचार। संसदमा गृहमन्त्रीको भावुक अभिव्यक्ति, जनताको सेवा स्टन्टबाजी होइन, हाम्रो कर्तव्य हो। प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्ने क्रममा गृहमन्त्री सुदन गुरुङ भावुक बनेका छन्। राहदानी विभाग अगाडि आत्मदाहको प्रयास गरी उपचारका क्रममा निधन भएका गणेश नेपालीको यही घटनालाई लिएर संसदमा उठेका प्रश्नहरूको जवाब दिने क्रममा उनी केही बेर बोल्न नसकी भावुक देखिएका थिए। सभामुख डोलप्रसाद अर्यालबाट समय लिएर रोस्टममा पुगेका गृहमन्त्री गुरुङ केही क्षण गम्भीर मुद्दामा मौन रहे र असहज महसुस भएपछि केही समयका लागि रोस्टमबाट बाहिरिएका थिए। केही समयपछि पुनः रोस्टममा फर्किएका उनले भावुक हुँदै आफ्नो धारणा राखेका थिए। संसदमा उठेका प्रश्नहरूको प्रतिवाद गर्दै गृहमन्त्री गुरुङले मुखले मात्र सेवाको कुरा गर्ने समय सकिएको बताएका छन्। उनले भने, घाँटी चिच्याएर मात्रै हुँदैन, जनताको सेवा गर्छु भनेर मुखले बोलेर मात्र पुग्दैन, त्यो मुखले बोलेको 50 वर्ष भइसक्यो, अब हामीले हातले काम गर्नुपर्दछ, हामीले आफ्नो जनताको सेवा गर्नुपर्दछ। उनले आफ्नो कामलाई केही सांसदहरूले स्टन्टबाजी भनी टिप्पणी गरेको प्रति असन्तुष्टि जनाउँदै अगाडि थपे, मलाई कसैका लागि स्टन्टबाजी गर्ने कुनै इच्छा छैन, म यो देशको सेवा गर्न आएको हुँ। गणेश नेपालीको मृत्युको विषयलाई लिएर संसदमा भएको चर्को बहसप्रति लक्षित गर्दै गृहमन्त्री गुरुङले प्रश्न गरे, म यो सम्मानित सदनलाई सोध्न चाहन्छु, हिजो हस्पिटलमा तपाईहरू कतिजना पुग्नु भएको थियो जो त्यहाँ आज घाँटी चिच्याई चिच्याई च्याथेर कराइरहनु भएको छ, उहाँहरू मध्ये को को त्यहाँ हुनुहुन्थ्यो? उनले आफू र आफ्नो टिमले गृह प्रशासनलाई कसरी दृढता बनाउने भन्ने विषयमा निरन्तर छलफल गरिरहेको जानकारी दिँदै जनताको पीडा केवल राजनीति मात्र गरेर नहुने भन्दै संकेत गरेका छन् भने उनले ज्ञानेन्द्र शाहीलाई दह्रो डायलग समेत दिएका छन्। संसदमा कांग्रेस प्रमुख सचेतक र सांसदले एउटै मन्तव्य पढेका हुन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा नेपाली कांग्रेसका दुई सांसदले हौबहु एउटै भाषण गरेपछि संसदमा चर्चाको विषय बनेको छ। बैठक सुरु हुनासाथ विपक्षी दलका सांसदहरूले एउटै विरोध जनाएपछि सभामुख डीपी अर्यालले नेपाली कांग्रेसकी प्रमुख सचेतक वासना थापालाई आफ्नो धारणा राख्न समय दिएका थिए। प्रमुख सचेतक थापाले सरकारको आलोचना गर्दै प्रधानमन्त्रीमाथि कडा प्रश्न तेर्साएकी हुन्। प्रमुख सचेतक थापाले प्रधानमन्त्रीले सीमा विवादको विषयमा दिएको अभिव्यक्ति र मुगुका गणेश नेपालीको आत्मदाहपछि भएको मृत्युको घटनाप्रति आपत्ति जनाएकी थिइन्। उनले सुकुम्बासी समस्या र सरकारको कार्यशैलीप्रति प्रश्न उठाउँदै भनिन्, प्रधानमन्त्री ज्यू, के राज्य यति निरीह र असफल भइसकेको हो कि आफ्ना कुरा सुनाउन नागरिकहरूले आफ्नै शरीरमा आगो लगाएर मर्नुपर्ने अवस्था आएको हो? उनले थपिन्, यदि होइन भने यस्ता हृदयवादक घटनाहरू पटक पटक किन दोहोरिरहन्छन्? अब कालो चस्मा खोल्ने बेला आएको छ। साथै उनले साझा यातायातका हरियो बसलाई निलो रङ लगाउने सरकारी कदमको आलोचना गर्दै राज्यले नागरिकलाई न्याय, रोजगारी र सुशासन दिनुपर्नेमा जोड दिएकी। प्रमुख सचेतक थापाले आफ्नो मन्तव्य राखिसकेपछि बोल्ने पालो पाएकी कांग्रेसकी अर्की सांसद सीता थपलियाले पनि ठिक त्यही भाषण र शैली दोहोऱ्याइन्। दुवै सांसदले कापीमा लेखिएको मन्तव्य पढेका थिए। संसदमा एकै दलका दुई सांसदले शब्द उस्तै भाषण गरेको दृश्य उपस्थित सांसदहरूलाई सचेत अचम्मित पारेको थियो। किन एउटै पढेको भन्नेमा पनि सबै अलमल परेका थिए। उनीहरूको एउटै मकसद थियो। नगर प्रहरीलाई आक्रामक बनाउनमा बालेनकै थियो ठूलो भूमिका। त्रिपुरेश्वरमा आत्मदाह गरेका गणेश नेपालीको विषयमा प्रसङ्गमा उठाउँदै उठेपछि अहिले गृहमन्त्री सुजन गुरुङले काठमाडौँ महानगरपालिका र स्थानीय प्रशासनको भूमिकामाथि प्रश्न उठाएका छन्। उनले गणेश नेपालीको बाइकमा हिल लक गर्ने काम ट्राफिक प्रहरीले नभई नगर प्रहरीले गरेको भिडियो प्रमाणित रहेको समेत बताएका छन्। उनले प्रतिपक्षी सांसदहरूलाई लक्षित गर्दै अहिले स्थानीय सरकार र प्रदेश सरकार कसको नेतृत्वमा छ भन्दै प्रश्न गरे। उनले विगतका सरकारहरूले बनाएका कानून र नियमहरूलाई नै आफैले कार्यान्वयन गरेको बताउँदै अहिले देखिएका कतिपय समस्याहरूको जड पुराना कानूनहरू नै रहेको तर्क गरेका छन्। उनले महानगर प्रहरीको भूमिकामाथि पनि प्रश्न उठाएका हुन्। तर अहिलेको महानगर प्रहरीको स्थिति आइपुग्दामा यसअघिका काठमाडौँ महानगरपालिकाका मेयर रहेका हालका प्रधानमन्त्री बालेन्द्र शाहको भूमिका छ। 2079 वैशाखमा काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह निर्वाचित हुँदा नगर प्रहरी उपनिरीक्षक धनपति सापकोटा काठमाडौँ महानगरपालिका प्रमुखको जिम्मेवारीमा थिए। बालेन 2079 भदौ 6 गते सापकोटालाई नगर प्रहरी प्रमुखको जिम्मेवारीबाट हटाएर प्रहरी उपनिरीक्षक राजु पाण्डेलाई प्रमुख जिम्मेवारी दिएको थियो। त्यसपछि महानगर प्रहरी आक्रामक देखिएको थियो। पाण्डे अहिले राजीनामा दिएर बालेन सरकार वरिष्ठ नेता रहेको रासपाबाट काठमाडौँ क्षेत्र नम्बर 3 निर्वाचित क्षेत्र नम्बर निर्वाचित सांसद बनेका छन्। पाण्डेको कमान्डमा आक्रामक महानगर प्रहरी। पाण्डे आएको केही समयमै 2079 असोज 13 गते स्टन्ट सिङ्गर सदरमा जस्तो देखिएको थियो। एमजे तामाङलाई बुधबार बसन्तपुरबाट काठमाडौँ महानगर प्रहरीले पक्राउ गरेर लग्यो। उनी ललितपुरकी 13 वर्षीय सुभिता खड्काको उपचारका लागि सहयोग सङ्कलन गर्न बसन्तपुरमा गीत गाइरहेका थिए। काठमाडौँ महानगरपालिकाले महानगरमा माग्न नपाइने भन्दै तामाङलाई माइक र लाउड स्पिकर जस्ता सामग्री सहित उठाएर कार्यालय पुर्याएको थियो। उनले क्यान्सर अस्पतालमा उपचारत खड्कालाई उपचार जारी राख्न सहयोग आवश्यक परेको भन्दै सामाजिक सञ्जाल पोस्ट गरेर सहयोग उठाउँदै आएका थिए। सोही रूपमा बसन्तपुरमा पनि उनले सहयोगका लागि गीत गाउँदै गाउँदै महानगर प्रहरीले उनलाई उठाउँदा 14,000 रुपियाँ जम्मा भइसकेको थियो। त्यसअघि 2079 साउन 17 गते सूचना प्रकाशित गर्दै 10 सार्वजनिक स्थानमा भिक्षा माग्ने वा माग्न लगाउने कार्य गरेमा कानुनी बमोजिम कारबाही गर्ने महानगरको चेतावनी आएको थियो। त्यसपछि फुटपाथ व्यवसायी साना साना ठूला ठेला सबैलाई प्रतिबन्ध लगाउने शैली अपनाइएको थियो। 2080 फागुन 17 गते राति नै 7:45 बजे काठमाडौँ महानगरपालिकाको सुन्धारा नगर प्रहरीको एक जलथाले फुटपाथ व्यवसायीहरूमाथि 81 भौतिक आक्रमण नै गर्यो। फुटपाथ व्यवसायीका रूपमा हेर्ने हो भने करिब 80 जना होइन, 50, 60, 70, 80, 120 जना भन्दा बढीलाई फुटपाथमा जरुर झ्याम पारेको थियो। अर्थात् फुटपाथहरू नलगाउने भन्दै सबैका सामान छ्याल ब्याल पारेर भुइँभरि गरिदिएको थियो। घाइते व्यवसायीहरूका माग समेत नभ्याइकन लखेटिएको थियो। उनीहरूका कुरा सुनिएको थियो। कुटिएको भन्दै महानगर प्रहरीको विरोध समेत भएको थियो। 50 जना जति फिल्डमा र गाडीमा 30 जना जति गरी प्रहरीले गाडीमै ढुङ्गा बाँसको लट्ठी लिएर आएका फुटपाथ व्यवसायीहरूलाई पिटेका पनि थिए भन्ने कुरा हामीले प्रष्ट देखेका थियौँ। त्यति बेला काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह नगर प्रमुख थिए। राजुनाथ पाण्डे लगायतले फुटपाथ हटाउन गर्नु बिजोग गरेका थिए। अहिले आएर हेर्ने हो भने यो सबै काम बालेन्द्र शाहले नै उल्काएर भुल्काएर आफू महानगरको प्रमुख हुँदा गरेको भन्ने यति बेला आरोप लाग्ने गरेको छ। अब जाउँ रक्षा बमले सम्झिन् महानगर प्रहरीको प्लान्टेड प्रवृत्ति। त्रिपुरेश्वरमा आत्महत्या गरेका गणेश नेपालीको दुःखद घटनालाई लिएर अभियन्ता रक्षा बमले काठमाडौँ महानगरपालिकाको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाएकी छन्। उनले गणेश नेपाली जस्ता नागरिकहरूले आत्मदाह गर्नुपर्ने परिस्थिति सिर्जना हुनुमा बालेन्द्र शाह काठमाडौँको मेयर हुँदा महानगर प्रहरीभित्र स्थापित गरिएको अमानवीय संवेदनशीलता र बल मिच्याइको शैली जिम्मेवार रहेको दावी समेत गरेकी छन्। विगत 35 वर्षको राजनीतिक भारी पुराना दलहरूलाई बोकाउने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका समर्थक तथा बालेनका प्रशंसकहरूको अब बालेनको 3 वर्षीय कार्यकालको समीक्षा र त्यसको भारी बोक्न तयार हुनुपर्ने तर्क गरेकी छन्। महानगर प्रहरीले निरन्तर गरिब, सडक व्यापारी र सुकुम्बासीको आत्मसम्मानमा प्रहार गरेको र नेतृत्व त्यसलाई मानवीय दृष्टिकोणबाट कहिल्यै नरोक्न नसकिने भएको यस्तो बताएकी छन्। मेयरको चुनावी अभियानमा क्रमशः सडक व्यापारीहरूको सहज व्यवस्थापन गर्ने भन्दै ठूलो दावी गरेका बालेन शाह महानगरको कमान्ड सम्हालेपछि एकाएक रूपान्तरित भएर आरोप अभियन्ता बमले लगाएकी छन्। उनका अनुसार महानगर प्रमुख बनेपछि शाहको नीति कमजोरी वर्गप्रति अनुदान बन्न पुग्यो। सडक व्यापारीहरूको अधिकारका लागि चमेली अभियान र अभियन्ता यीले महानगरपालिकाको कार्यालय बाहिर 199 घण्टासम्म उभाएर विरोधी प्रदर्शन गर्दा समेत नेतृत्वको संवादको कुनै पहल नगरेको स्मरण गराएकी छन्। पछि आफ्नो सचिवालयभित्र विद्रोह हुने स्थिति सिर्जना भएपछि मात्र महानगर नेतृत्व केही लचिक भएको अदालतको आदेश आएपछि मात्र अनियन्त्रित गति चलिरहेको डोजर रोकिएको समेत विश्लेषण गरिएको छ। यो सबै गर्नुमा बालेन्द्र शाहको ठूलो हात रहेको भन्दै बालेन्द्र शाहलाई सबैले यति बेला दोष प्रत्यादोष लगाएका छन् भने अहिले सबै दोषहरू बालेन्द्र शाहमाथि खप्टाउन लागि छ।
अब लागौं सम्पत्ति शुद्धिकरण। सम्पत्ति शुद्धिकरण छानबिन आयोगलाई सबै काम रोक्न अदालतले आदेश दिएको छ। सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगलाई कुनै पनि काम अघि नबढाउन सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको हो। बालेन्द्र शाह नेतृत्वको सरकारले 2063-64 यता उच्च सार्वजनिक ओहदामा रहेकाहरूको सम्पत्ति छानबिनका लागि आयोग गठन गरेको थियो। उक्त आयोगको काम अघि बढिसकेको छ। आयोग गठनका विरुद्धमा सर्वोच्च अदालतमा परेको रिटमा न्यायाधीश टेकप्रसाद ढुङ्गाना र श्रीकान्त पौडेलले आन्तरिक आदेश जारी गरेका हुन्। यो मुद्दालाई पूर्ण इजलासमा पठाउन पनि आदेश दिएको छ र अब उसको आदेश नआएसम्म कसैले पनि केही गर्नेवाला छैन। काङ्ग्रेसद्वारा प्रतिनिधि सभा नियमावली विरुद्ध सर्वोच्चमा रिट दर्ता। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभाको नयाँ नियमावलीका केही व्यवस्थाहरूमा खारेज गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता गरेको छ। काङ्ग्रेसले शुक्रबार दर्ता गरेको रिटमाथि संवैधानिक इजलासमा छलफल गर्न अदालतले आगामी 31 गतेका लागि पेशी तोकेको छ। संविधानसँग बाजिने गरी नियमावलीलाई ऐन भन्दा माथि राखिएको, राष्ट्रिय सभाको अधिकार क्षेत्रलाई हस्तक्षेप गरिएको, नियमावलीको नियम 140 11 संविधानको धारा 227सँग बाजिएको र यसलाई खारेज गर्नुपर्ने भन्दै काङ्ग्रेसले रिट दर्ता दावी गरेको छ। राष्ट्रिय सभामा काङ्ग्रेसको संसदीय दलका नेता कमला देवी पन्त, प्रमुख सचेतक पदम बहादुर परियार, प्रतिनिधि सभाको संसदीय दलका उपनेता अभिषेक प्रशान्त शाह र प्रमुख सचेतक वासना थापाले रिट दर्ता गराएका हुन्। काङ्ग्रेस लगायतका दलहरूले विरोध र नाराबाजी बीच गर्दा गर्दै गत जेठ 17 गते बहुमतका आधारमा पारित गरिएको प्रतिनिधि सभा नियमावली 2083मा काङ्ग्रेसले त्यति बेला नै आपत्ति जनाएको थियो। काङ्ग्रेसले नियमावलीको मस्यौदा रहेका कतिपय प्रावधानमा थप छलफलको आवश्यकता रहेकाले छलफलका लागि समितिमा पठाउन माग गरेको थियो। तर सभामुख डोलप्रसाद अर्यालले मस्यौदालाई समितिमा लैजानु पर्ने विषय नरहेको भन्दै प्रक्रिया अघि बढाएका थिए। सो मस्यौदा समिति राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलका उपनेता गणेश पराजुलीको संयोजकत्वमा रहेको थियो। रिटमा प्रतिनिधि सभा संसद सचिवालय, सभामुख अर्याल, मस्यौदा समिति संयोजक पराजुली र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयहरू लगायतलाई विपक्षी बनाइएको रिटको मस्यौदाका अभियुक्त राजु कटुवालले जानकारी दिएका छन्। रिटमा उल्लेखित प्रावधानहरू बदर गरी कार्यान्वयन नगर्न आदेश दिन माग गरिएको छ। वर्षमान पुनले संसदमा पढे प्रेम आचार्यको आत्मदाह गर्दा बालेनले लेखेको स्ट्याटस। नेपाली कम्युनिस्ट पार्टीका नेकपाका नेता वर्षमान पुनले 2079 सालमा प्रेम आचार्यले संसद भवन बानेश्वर अगाडि आत्मदाह गर्दा बालेनले लेखेको स्ट्याटस संसदमा पढेर सुनाएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद पुनले मुगुका 25 वर्षीय गणेश नेपालीको आत्मदाह स्मरण गर्दै प्रेम आचार्यलाई आत्मदाह गर्दा बालेनले लेखेको स्ट्याटस स्मरण गराएका हुन्। त्यति बेला काठमाडौँ महानगरको प्रमुख रहेका बालेनले सामाजिक सञ्जालमा लेखेका थिए, एकजना नागरिक आफूले देखेको प्रगतिको चाहनाका लागि सक्ने सबै कर्म गर्छन्। एकजना नागरिक आफूले चिनेको वा जानेको सबैलाई आफ्नो विगत र आगत वर्ण गरेर आत्मदाह गर्न लागेको खबर गर्छन्। एकजना नागरिक संसद भवनको अगाडि आफूमाथि पेट्रोल खन्याएर निराशा पोख्छन्। त्यो निराशाका कारण र धेरै संकेतहरू होलान्, तर सबैभन्दा ठूलो कारण राज्य नै हो र सबैभन्दा भयावह संकेत राज्यको चरम असफलता पनि हो। सांसद पुनले प्रधानमन्त्री बालेनको यो सुझावमा अहिले पनि छ वा फेरियो भन्दै प्रश्न गरेका छन्। सर्लाहीमा आत्मदाह प्रयास गरेका युवकलाई काठमाडौँ ल्याइएको छ। सर्लाहीमा आत्मदाह प्रयास गरेका युवकलाई काठमाडौँ ल्याइएको छ। गौडेता नगरपालिका 10 का विवेक भण्डारीलाई सेनाको हेलिकप्टर मार्फत काठमाडौँ पठाइएको सर्लाही एसपी रविन्द्र पौडेलले जानकारी दिएका छन्। 35 वर्षीय मण्डलले शुक्रबार पेट्रोल छर्केर आफूलाई आगो लगाएका हुन्। उनको मानसिक समस्या रहेको आफन्तहरूले प्रहरीलाई बयान दिएका छन्। मण्डललाई उपचारका लागि किर्तिपुर स्थित ब्रन अस्पतालमा लगिएको छ। श्रृङ्खलाबद्ध जनविरोधी कामले बालेन्द्र शाह सरकार नाङ्गिँदैछ, नेकपाको निष्कर्ष। नेकपा एमाले आधारभूत वर्गका जनतालाई संरक्षण दिनुपर्ने राज्य आफै निमुखा नागरिकहरूको गाँस बास खोज्न उद्धत हुनु अत्यन्तै विडम्बनापूर्ण र निन्दनीय कार्य भएको बताएको छ। मुगुका गणेश नेपालीको जनका कारण पनि मृत्यु भएपछि शुक्रबार एमाले महासचिव शङ्कर पोखरेलले विज्ञप्ति जारी गर्दै दुखद घटनाको निष्पक्ष छानबिन र दोषी कडा कानुनी कारवाही गर्न, पीडित परिवारलाई उचित क्षतिपूर्ति दिन सरकारसँग जोरदार माग समेत गरेका छन्। पारदर्शिता, सुशासन, युवा रोजगारीको नारा अघि सारेर जनमत बटुली सत्तामा पुगेको परिवर्तन सरकार आफ्ना श्रृङ्खलाबद्ध जनविरोधी कार्यहरूका कारण जनसक्षम पूर्ण रूपमा नाङ्गिँदै गएको छ। महासचिव पोखरेलले भनेका छन्, आधारभूत वर्गका जनतालाई संरक्षण दिनुपर्ने राज्य आफै निमुखा नागरिकहरूको गाँस र बास खोज्न उद्धत हुनु अत्यन्तै विडम्बनापूर्ण निन्दनीय विषय हो। नेपालीले गरेको आत्मदाहको घटनाले देशलाई नै स्तब्ध बनाएको एमालेको भनाइ छ। नागरिकलाई गरी खाने वातावरण दिनुको साटो निराशा र प्रताण्डमा मात्र दिने राज्य संयन्त्रको दबावका कारण अहिले अहिले आत्मघात कदम चाल्नेहरूको स्पष्ट छ। विज्ञप्तिमा भनिएको छ, घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कानुनी कारवाही गर्न, पीडित परिवारहरूलाई उचित क्षतिपूर्ति दिन सरकारसँग जोरदार माग गरिएको छ। सरकारले जनविरोधी र गरिबका काममा श्रृङ्खलाबद्ध रूपमा जारी रहेको भन्दै सरकारले सुकुम्बासी बस्ती हटाउने नाममा गरिब र निमुखा नागरिकहरूलाई मध्यवर्गको समयमा घर बाहिर बनाएर सडकमा पुर्याएको पनि जानकारी दिएका छन्। यस अमानवीय कदमका कारण हजारौं नागरिकहरूले आवासको अधिकार मात्र गुमाएका छैनन्, सयौं बालबालिकाहरू शिक्षामा समेत प्राप्त गर्न सकिरहेका छैनन्, अधिकांश अधिकारबाट पनि पछि वञ्चित भइरहेका छन्। एमालेको सरकार स्वेच्छाचारी एमाले मात्र गर्न सक्थ्यो। अहिलेको बालेन सरकारले स्वेच्छाचारी र बल मिचाइपूर्ण व्यवहारको कारण हालसम्म 4 जना सुकुम्बासी नागरिकले आत्महत्या जस्तो आत्मघाती निर्णय लिन बाध्य भएको तथा सयौं नागरिक डिप्रेसनको शिकार बनेको बताएका छन्। सरकार गठन भएको प्रारम्भिक 100 दिनभित्रै उचित व्यवस्थापनको अभाव, मानसिक तनाव तथा विस्थापित त्रासका कारण भेषराज दर्जी, कर्णबहादुर थापा, रिना तामाङ, इन्द्रबहादुर राई र उज्जवल तामाङ लगायतका नागरिकले ज्यान गुमाउनु परेको घटनाप्रति हामी गहिरो दुःख व्यक्त गर्दछौँ, एमालेको विज्ञप्तिमा लेखिएको छ। राज्यले नै व्यवस्थापन गरेका अस्थायी होल्डिङ सेन्टरहरूबाट समेत नागरिकलाई हठात हट अल्टिमेटम दिने, धाक धम्की दिने र भोकमरीको जोखिममा धकेल्ने जस्ता कार्यहरू सर्वस्ता अमानवीय रहेको भन्दै राज्यले यस्तो व्यवहार लोकतान्त्रिक शासन र प्रणाली र लोक कल्याणकारी राज्यको अवधारणाको विपरीत रहेको एमाले ठहर गरेको छ। लोकतन्त्रमा जनमत र जनमत वा जनादेशको अर्थ स्वेच्छाचारी र निरङ्कुशता कदापि हुन सक्दैन। नेपालको संविधानको प्रत्याभूत गरेको नागरिकको बाँच्न पाउने अधिकार र सुरक्षित आवासको अधिकारको पूर्ण सम्मान गर्न हामी सरकारको ध्यान आकर्षण गराउँछौँ, विज्ञप्तिमा उल्लेख गरिएको छ। गरिब र निमुखा नागरिकहरूमाथिको दमन तत्काल बन्द गरी उनीहरूको उचित विकल्प र सुरक्षा व्यवस्थापन गर्न नेकपा एमाले माग गर्दछ। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। सर्वोच्च अदालतले सम्पत्ति जाँचबुझ आयोगको मुद्दा पूर्ण इजलासमा पठाउने कि नपठाउने भन्नेमा छलफल चलिरहेको छ। बालेन सरकारका 4 अध्यादेश बने कानुन। अब के साँच्ची अब लागू भएर अगाडि जाला त? बालेन्द्र शाहको नेतृत्व सरकारले गत वैशाखमा जारी गरेको 4 अध्यादेश कानुनमा बनेका छन्। संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएर राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरण भएपछि बालेन्द्र सरकारले ल्याएका 4 अध्यादेश ऐनमा रूपान्तरण भएका हुन्। राष्ट्रपति पौडेलले 4 विधेयकलाई प्रमाणीकरण गरेको जानकारी सभामुख डोलप्रसाद अर्यालले शुक्रबार प्रतिनिधि सभामा गराएका हुन्। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम 4 विधेयक प्रमाणीकरण गरेको जानकारी राष्ट्रपति कार्यालयले संघीय संसद सचिवालयलाई गराएको छ। त्यसपछि भने अब लागू हुनेछ। गत वैशाखमा संघीय संसदको अधिवेशन रोकेर सरकारले अध्यादेश ल्याएको थियो। ती अध्यादेशका प्रतिस्थापन विधेयक संघीय संसद दुवै सदनबाट पारित भएर राष्ट्रपतिबाट प्रमाणीकरण भएका हुन्। सार्वजनिक खरिद दोस्रो संशोधन ऐन 2083, सम्पत्ति शुद्धिकरण मनी अलाउन्डिङ निवारण तेस्रो संशोधन ऐन 2083, सहकारी पहिलो संशोधन ऐन 2083 र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2083 प्रमाणीकरण भएका हुन्। त्यसपछि भने अब केसरी जाने भन्ने विषयमा अब बालेन सरकारले काम गर्न पाउनेछ। महानगर प्रहरीले हुइक लक गर्ने सवारी उठाउने नियम छ वा छैन, किन यस्तो गरेको छ त?
नगर प्रहरीलाई ट्राफिक व्यवस्थापनको अधिकारबारे बहस सिर्जना भएको छ, जसमा हिल लक गर्ने विषयले प्राथमिकता पाएको हो। महानगर प्रहरी ऐन 2080 को नगर प्रहरीलाई सवार साधन तथा आगमनमा व्यवस्थापनको अधिकार दिएको छ, जसमा पार्किङ व्यवस्थापन र सडकका अवरोध हटाउने जिम्मेवारी समावेश गरिएको छ। सर्वोच्च अदालतले 2082 पुस 23 गते आदेशमा सही सरह व्यवस्थापनका लागि महानगर प्रहरीले पार्किङ नियमन, हिल लक, टोइङ र जरिमाना गर्न सक्ने कार्यकानुन प्रतिकूल नभएको फैसला गरेको छ। त्यसपछि भने अब के हुन्छ भन्न सक्ने अवस्था छैन। बालेन सरकारले अब के गर्छ भनेर पनि सबैका आँखा उतै छन्। तर महानगरपालिकाले गर्दा गणेश विक नेपालीको मृत्यु भएको छ भन्ने सबैको बुझाइ।